नमस्कार सम्पूर्णलाई नमस्कार। म एकराज ओली। म आज यहाँहरूलाई चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई यदि युरिया मल डि.ए.पी मल समयमा चाहिँ बाली लगाउँदाखेरि पाइएन भने यसको वैकल्पिक उपाय के हुनसक्छ त, अर्को माध्यमबाट पनि मलहरू प्रयोग गर्न सकिन्छ भन्ने एउटा सफल उदाहरणको रूपमा हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 6 यो सिरकैडाका चाहिँ एउटा नयाँ नयाँ कुराहरूको परीक्षण गर्ने किसान हुनुहुन्छ हाम्रो मातृकाजी। उहाँसँग चाहिँ हामी परिचय गर्छौँ। मातृकाजी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मातृका प्रसाद चौधरी, मधुबन वार्ड नम्बर 6, मेरो घर सिरकेडा हो।
हजुर हजुर। अनि यहाँले चाहिँ अहिले धेरैले मल पाएन गहुँ लगाउँदाखेरि, आलु लगाउँदाखेरि, र धेरैको चाहिँ गहुँ हेर्नुहोस् यहाँ यस्तो खालको छ होइन।
हजुर हजुर।
तपाईँको यही नजिकैको प्लटमा यस्तो राम्रो गहुँ बनाउनु भएको छ, यो कसरी सम्भव भयो नि? यसमा के प्रयोग गर्नु भएको छ नि?
यसमा मैले चाहिँ
हजुर
अब साना किसानमा झगडा पनि गरेँ, डि.ए.पी युरिया नपाउँदाखेरि। नपाएपछि म इन्डिया चाहिँ गइराख्ने। इन्डियामा चाहिँ अब प्रायः जसो किसानहरू धेरै सक्षम भइसकेका छन्।
हजुर
अनि त्यहाँनिर चाहिँ डि.ए.पी मल र युरियाको ठाउँमा उनले चाहिँ एउटा झोलमा पाउने नानोयुरिया र झोलमै पाउने डि.ए.पी एकदम न्यून खर्चमा तिनले गर्छन्।
हजुर हजुर
तिनलाई देखेर मैले चाहिँ ट्रायलको रूपमा गरेँ, एकदमै राम्रो भयो।
हजुर
अनि तपाईँको चाहिँ यो के भन्छन् जिङ्क पनि हामीले चाहिँ मात्रा त्यसरी बढी लाग्छ भने झोल बनाएर चाहिँ ट्याङ्कीमा जम्मा चाहिँ अब 1 लिटरमा कति भनेपछि एक ट्याङ्कीमा 30 ग्राम मात्रै 30 ग्राम हालेको जिङ्क।
मात्रै जिङ्क। हजुर,
अनि स्प्रे गर्दाखेरि त्यसको चाहिँ रिजल्ट बडा राम्रो आयो।
राम्रो आयो। कुन जातको गहुँ लगाउनु भएको छ नि मातृकाजी?
हजुर, यसमा गौतम जातको यो।
अब यो फुल अब अहिले यति बेला चाहिँ बाला निकाल्ने बेला भएको छ, यहाँले चाहिँ सिँचाइ पनि गरिराख्नु भएको छ।
हजुर हजुर
गहुँलाई 3-4 पटक सिँचाइ पनि गर्नुपर्छ र माटो अनुसार यो तेस्रो पटक सिँचाइ गरिराख्नु भएको छ।
हजुर, यो तेस्रो पटक हो यो। हजुर
यहाँ अरूहरूको गहुँ चाहिँ एकदमै नबढेको, त्यति अलि भने जस्तो छैन। यी नजिकै छिमेकीको पनि युरिया प्रयोग गर्नुभएको छ, डि.ए.पी नपाएको हुनाले उहाँले प्रयोग गर्नु भएन।
हजुर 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 हजुर
तर मातृकाजी यस्तो किसान हुनुहुन्छ जसले चाहिँ नयाँ नयाँ कुराको परीक्षण गर्नुहुन्छ अनि आफूले जानेको कुरा पनि वरिपरिका किसानहरूलाई बोलाएर यो तरिकाले गर्नुहोस् भनेर चाहिँ एउटा प्रेरणा दिने खालको चाहिँ काम गरिराख्नु भएको छ।
हजुर म हजुर
र आज उहाँले चाहिँ यो गहुँ कति कट्ठा छ हजुरको यहाँ?
यो 5 कट्ठा छ।
5 कट्ठा माथिसम्मै छ है।
हजुर
ल, 5 कट्ठामा चाहिँ उहाँले गहुँ छर्ने बेलामा डि.ए.पी र युरिया नपाइसकेपछि के गरौँ के गरौँ लागेको थियो, तर चाहिँ उहाँले हिम्मत हार्नु भएन र उहाँले नेट इन्टरनेटमा थाहा पाउनु भएको रहेछ र इन्डिया पनि गइराख्नुहुन्छ, नजिकै छ हाम्रो।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ त्यहाँबाट यो इफ्को कम्पनीको नानोयुरिया अहिले 8% नाइट्रोजन र 16% डि.ए.पी दुईवटा तत्त्व भएको मल ल्याएर चाहिँ यहाँले प्रयोग गर्नुभएको रहेछ।
हजुर
एक ट्याङ्कीमा कति हाल्नुभयो मातृकाजी?
हजुर, एक ट्याङ्कीमा मैले चाहिँ हजुरको 100 ml हालेँ बढी।
100?
हजुर बढी हालेँ, किन अलि डाउट लाग्यो मलाई चाहिँ, लाग्छ कि लाग्दैन भनेर।
ए, अलि बढी नै हाल्नुभयो। ए, लाग्छ कि लाग्दैन भनेर। तर एक ट्याङ्कीमा 60 ml हाल्दाखेरि चाहिँ ठिक हुन्छ है।
ठिक हुन्छ,
अलि तपाईँले अझ डोज बढाउनु भएछ।
डोज बढाएँ। किन चाहिँ मलाई
एकैचोटि मात्रै हाल्नुभएको छैन अहिलेसम्म?
यसमा मैले एकपटक नानोयुरिया हालेँ, अनि यसमा हालेँ मैले जिङ्क र सल्फर एकपटक हजुर स्प्रे गरेँ।
हजुर हजुर, प्रयोग गर्नुभएको छ। ए हजुर। अब यो यसले यहाँले चाहिँ यो एकपटक अब ठुलो मात्रामा एकैचोटि दिनुभएछ होइन, तर यसलाई चाहिँ दुई पटक दिँदा बरु 60-60 ml प्रति ट्याङ्कीमा एक लिटर पानीमा 4 ml को दरले यहाँले चाहिँ दुई पटक दिनुपर्ने थियो होइन।
हजुर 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 हजुर।
अब यहाँलाई सिकाइ भयो। अरू किसानहरूलाई पनि के भन्न चाहनुहुन्छ? जस्तो धेरै किसानहरूले मल पाएन भनेर चाहिँ साना किसान अथवा हामीसँग पनि।
अब आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
हजुर
हामीले चाहिँ डि.ए.पी र युरियाको मात्रा घटाउने हो, अनि सकेसम्म हामीले स्प्रे हिसाबमा जानुपर्छ।
हजुर, किनभने माटो पनि प्रदूषण भएन।
माटो अब माटो प्रदूषण हुँदैन, यसले चाहिँ स्प्रे गरेपछि डाइरेक्ट हजुरको चाहिँ पातमा जान्छ। यो बिरुवाले खाना बनाउने पनि पातमै हो, अनि माटो पनि संरक्षण
हजुर हजुर, संरक्षण हुने,
हुने जसमा अनि खर्च पनि एकदमै कम हुने, लागत बहुत कम।
कम हुने। लगभग अब यो यहाँले 5 कट्ठामा यो नानोयुरिया छर्दाखेरि कति खर्च आयो त तपाईँको?
मैले हजुरको चाहिँ अब 250 रुपियाँको चाहिँ एउटा लिएर आएको थिएँ, एक सिसी भारू।
ए हजुर हजुर,
हजुर 250 रुपियाँको, त्यो चाहिँ त्यो पनि पुरा लागेन।
लागेन है। हजुर, भनेपछि अब यो 5 कट्ठाको लागि त केही नभए पनि 3 केजीको दरले डि.ए.पी नै हिसाब जोड्ने हो भने पनि 15-16 केजी तपाईँको डि.ए.पी चाहिन्थ्यो होइन।
हजुर 15 किलो, 15-16 केजी हजुरको चाहिँ डि.ए.पी अनि
डि.ए.पीको अहिलेको मूल्यले तपाईँको चाहिँ लगभग 700-800 को डि.ए.पी लाग्थ्यो।
700-800 को, अनि तपाईँको चाहिँ 15 किलो चाहिँ युरिया लाग्छ।
युरिया 15 किलो युरियाकै अब यहाँले 15 किलो युरियाले त अझै हुँदैन, 20 किलो जति युरिया लाग्छ होइन।
युरिया हजुर, 20। हजुर।
युरियाको मूल्य अहिले चाहिँ बजारमा सानो कि सानो 20 को दरले छ होइन?
अब जिङ्क हाल्दाखेरि तपाईँको चाहिँ 5 कट्ठामा कमसेकम 2 किलो हाल्नु पर्यो।
हो
2 किलोलाई कमसेकम हजुरको चाहिँ 500-600 रुपियाँ पर्छ।
पर्छ।
अब मैले यसमा जम्मा हजुरको चाहिँ 4 ट्याङ्की हाने, अनि एक ट्याङ्कीमा हजुरको जिङ्क जम्मा चाहिँ 30 ग्राम।
हजुर, 30 ग्राम हाल्नुभयो।
हजुर, 100।
जबकि जिङ्क एक कट्ठामा 250-300 ग्राम हाल्नुपर्छ।
हजुर
अब तपाईँले जम्मा एक ट्याङ्कीमा 30 ग्राम, एक ट्याङ्कीले धन्न धन्नै एक कट्ठाभन्दा बेसी नै भयो होला।
हजुर, बढी बेसी भयो।
भनेपछि अनि किसानहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँले चनाहरू पनि अलिक फरक तरिकाले चाहिँ किरा नलाग्ने तरिका छ भन्नुभएको छ, तोरीमा पनि अब विभिन्न तत्त्वहरू प्रयोग गरेर चाहिँ तोरी पनि राम्रो उत्पादन गर्नुहुन्छ, थोरै त्यो सम्बन्धी पनि कुराहरू राखिदिनु न।
हजुर हजुर हजुर। अब चनाको लागि के छ भन्दा चना र मसुरको लागि म ग्यारेन्टी, किसानहरूले यदि विश्वास गर्नुहुन्छ भने ग्यारेन्टी लिन सक्छु।
हजुर
किनकि तपाईँको चाहिँ अहिले किरा मार्ने होइन, हामीले किराको चाहिँ यो पुतलीको अन्डा मार्ने हो।
हजुर
अनि पुतलीको अन्डा मार्नलाई हजुरको चाहिँ माघको 15 गते आँखा चिम्लेर खेतमा केही नहेरिकन, मेरो खेतमा किरा छ कि छैन नसोधिकन, अन्डा पक्का छ आँखाले देख्दैन, माघ 15 गते साधारण खालको दबाई स्प्रे गर्नुहोस्।
हजुर हजुर हजुर।
अनि 15-15 दिनको चाहिँ अन्तरालमा 3 पटक स्प्रे गर्नुहोस्, चनामा किरा लाग्दै लाग्दैन, किरै बन्न पाउँदैन नि कहाँबाट लाग्छ।
ए कुन कुन विषादी स्प्रे गर्नुहोस्?
मैले त साइपरमेथ्रिन हाने, हल्का खालको विषादी।
ए हल्का खालको विषादी। भनेपछि त्यहाँ किरा देखिए पनि नदेखिए पनि
हजुर, अब पुतली उड्यो त सम्झिनुहोस् कि किरा छ, अन्डा पारिसक्यो त्यसले।
किरा छ।
मैले हिजो मात्रै चाहिँ चनामा हाने, हिजो चाहिँ चनामा हाने।
हजुर हजुर हजुर
अब फागुनको पहिलो हप्ता फेरि मैले हान्छु, अनि फागुनको सेकेन्ड विकमा हान्छु, त्यसपछि चना मेरो उत्रन्छ, राम्रो हुन्छ।
हजुर हजुर, बहुत राम्रो हुन्छ,
चना भन्ने किरा लाग्दैन, किरा बन्नै पाउँदैन।
किरा लाग्दैन। हजुर हजुर। अनि तोरीको उत्पादन सम्बन्धी पनि कुरा गरौँ होइन?
ल तोरीकै खेतमा जाउँ न त, म तोरी पनि तपाईँलाई देखाइदिन्छु।
हजुर हजुर। मातृकाजीले चना खेती सम्बन्धी पनि कुराहरू गर्नुभयो, जस्तै चनामा किरा बढी लाग्छ होइन, जसले गर्दा चाहिँ कोसाहरू फल पारिदिने यो बोररहरू चाहिँ लाग्ने भएको हुनाले पछि धेरैजसो चना उत्पादन गर्ने किसानहरूले राम्रो फाइदा लिन सक्नु भएको छैन। यहाँले चाहिँ यो चना उत्पादन गर्ने किसानलाई के भन्न चाहनुहुन्छ, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुहुन्छ किरा
अब चनाको लागि के छ भन्दाखेरि हामीले अब सबैलाई थाहै छ, डब्लुएचओले हजुरको चाहिँ कडा खालको विषादी प्रयोग गर्न दिँदैन।
विषादीहरू? हजुर
अनि खेतमा प्रायः जसो तपाईँको चाहिँ के छ भन्दाखेरि यो मौसम प्रतिकूल भएपछि पुतलीहरू उड्ने, पुतलीले फुल पार्ने, अनि पुतली उड्यो भने सम्झिनुहोस् कि मेरो चनामा किरा पक्कै छ।
हजुर, पक्कै छ
त्यस कारणले किरा मार्नुभन्दा चाहिँ किराको अन्डा मार्ने, अन्डा मार्नलाई माघको 15मा नभुलिकन
अन्डा मार्ने। ल हेर्नुहोस् है, अब तपाईँले भन्नुभन्दा पहिले यहाँ किराले पनि भेटिसकेको छ होइन।
भेटिसकेको छु।
जस्तो किरा यस्तो खालको है, ए किराको चाहिँ अब बोरर यस्तो खालको हुन्छ, यसले चाहिँ यस्तो खालको चनाहरू हेर्नुहोस् अहिले यो अवस्थामै किरा भेटिसकेको छ।
हजुर हजुर, ए हजुर हजुर, किरा हजुर,
त्यसले गर्दा चाहिँ अब किसानहरूले चाहिँ यसो आफ्नो खेतबारी नियमित रूपमा आएर हेर्नु पर्यो।
हजुर
अब बाली बिरुवामा पुतली घुम्या छ कि छैन होइन, त्यहाँ चाहिँ माटो सुक्खा छ कि होइन, बिरुवालाई के कस्तो पोषक तत्त्वको आवश्यकता छ, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो।
हजुर हजुर हजुर, ख्याल गर्नु पर्यो।
अब यसको लागि चाहिँ यहाँले साइपरमेथ्रिन भर्खरै छर्नुभयो।
हजुर, हिजो मात्रै हाने, हिजो हाने।
ए हजुर हजुर
अब एक हप्तापछि अब यस्तो देखेँ भने मैले क्लोरोफाइरिफस हान्छु अब यसमा।
हजुर,
अनि यसमा अब 2-3 दिनपछि हजुरको यसमा त्यो भिटामिन हजुर
भिटामिन पनि छर्नुहुन्छ। हजुर। ल हेर्नुहोस् किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँले खेतबाट राम्रो फाइदा लिनु छ भने यहाँले नियमित रूपमा खेतको अवलोकन गर्ने, रोग किराको पहिचान गर्ने, अब कुन समयमा पानी, कुन समयमा मल, कुन समयमा भिटामिन छर्ने, यो सबै कुराहरू चाहिँ ध्यान दिनुभयो भने मात्रै खेतीबाट फाइदा हुन्छ, नत्र यहाँ खेती लगाएर मेला जात्रा गएर फाइदा हुँदैन भन्ने कुरा चाहिँ हाम्रो मातृकाजीको जस्तो नाम त्यस्तै काम। हाम्रो मातृकाजीको मातृका प्रसाद यादव त हाम्रो के अरे नाम सुन्नु नै भएको छ, त्यस्तै हाम्रो मातृका चौधरीजी हाम्रो यहाँ थारूजी हुनुहुन्छ सिरकैडामा, उहाँको चाहिँ एकदम पौरखी हुनुहुन्छ। उहाँले चाहिँ अहिले हेर्नुहोस् हरेक बालीहरू चाहिँ नयाँ नयाँ तरिकाले अरूले गरेको भन्दा पृथक तरिकाले गर्नुहुन्छ। आज त्यही हामी रेकर्ड गर्न गइरहेका छौँ र उहाँले चाहिँ यो तोरी लगाउनु भएको छ, कुन जातको लगाउनु भएको छ के छ त्यो पनि जानकारी दिनु न।
यो सुर्खेत लोकल। हजुर हजुर,
सुर्खेत लोकल तोरी है। ल हेर्नुहोस्, स्थानीय तोरीहरू तपाईँलाई चाहिन्छ भने हाम्रो मातृकाजीसँग चाहिँ सम्पर्क राख्नुहोला। उहाँले हरेक बालीहरू लगाउँदाखेरि नयाँ नयाँ ढङ्गहरू अपनाएर थोरै जमिनबाट धेरै फलाउनुहुन्छ। हेर्नु त तोरी यस्तो लट्रमै फलाएको छ, यो कसरी सम्भव भयो मातृकाजी यस्तो तोरी उत्पादन गर्न?
यो असम्भव भन्ने त केही पनि छैन। हेर्नुहोस्, अब यसलाई चाहिँ समय र ध्यान र तरिका, नयाँ नयाँ तरिका अपनाएपछि हजुरको अनि असम्भव भन्ने छैन।
हजुर। हजुर। हजुर।
अब तोरीलाई नम्बर 1 हजुरको चाहिँ अब जोताई प्रमुख चाहिँ जोताई नै हो।
जोताइ पर्याप्त हुनु पर्यो, माटो पनि मसिनो हुनु पर्यो होइन, चिस्यान पर्याप्त हुनु पर्यो।
पर्याप्त जोताई हुनु पर्यो, जोताई माटो मसिनो हुनु पर्यो, चिसान पर्याप्त हुनु पर्यो।
अनि अरू
अनि बिउ भने राम्रो चाहिन्छ है, गुणस्तर चाहियो।
बिउ चाहिँ गुणस्तरीय चाहियो है। ल हेर्नुहोस्, लोकल तोरी लगाउनु भएको छ उहाँले, अरू जस्तो होइन। यहाँ यो कति राम्रो सिड हेर्नु त, यहाँ बिउहरू यो पहेँलै छ। यो सुर्खेत लोकल एकदमै हाम्रो चाहिँ यहाँको रैथाने, तेल पनि एकदमै राम्रो पर्छ।
हजुर हजुर हजुर
अब करिब 10 किलो तोरी लगेर चाहिँ पेल्यो भने ल 5 लिटरको हाराहारीमा चाहिँ यहाँ तेल निस्किन्छ।
निस्किन्छ।
त्यसले गर्दा चाहिँ यो तोरी राम्रो उत्पादन गर्नमा चाहिँ के के गर्नुपर्छ त भन्ने कुरामा एउटा त जोताइ राम्रो चाहिँदो रहेछ, माटोमा पर्याप्त नमी चाहियो चिस्यान, त्यसपछि आएर चाहिँ बिउ पनि क्वालिटीको हुनु पर्यो र अरू त्यसपछि के गर्नुपर्छ, सिँचाइ गर्नुपर्छ कि पर्दैन तोरीलाई?
हजुर हजुर क्वालिटीको हुनु पर्यो। सिँचाइ गर्नुपर्छ सर,
कति दिनमा गर्ने तोरीमा सिँचाइ?
कमसे कम 22 देखि 25 दिनमा
तोरी छरेको
छरेको उम्रेपछि हजुरको 22-25 दिनमा, 22 देखि 25 दिनमा पहिलो सिँचाइ गर्नुपर्छ
सिँचाइ, पहिलो सिँचाइ गर्नु पर्यो। र एकपटक माटो हेरेर हुन्छ, यदि बलौटे छ भने दुई पटक दिनु पर्छ, नत्र माटो चाहिँ यदि चिम्ट्याइलो कसिलो छ भने एकपटक मात्रै दिँदा पनि चिस्यान पर्याप्त कायम गर्न सकिन्छ भन्ने चाहिँ मातृकाजीको अनुभव।
माटोको। हजुर एकपटक। हजुर हजुर।
अनि मलहरू के के हाल्नुहुन्छ नि तोरीमा?
मलमा हजुरको चाहिँ छर्ने बेला पहिल्यै माटोमा हजुरको चाहिँ डि.ए.पी अनि पोटास, डि.ए.पी र पोटास अनिवार्य। अनि युरिया कसैले हाल्छन् कसैले हाल्दैन। 18-46 को डि.ए.पी पायो भने हजुरको युरिया हाल्नै परेन।
हजुर,
अनि 22 देखि 25 दिन पुगेपछि अब बुटा नडुब्ने खालको भयो भने पानी नजम्ने गरी पानी लगाइसकेपछि पानी निकास गर्न पर्यो।
पानी निकास गरिदिनुपर्छ है। हजुर हजुर।
त्यसपछि तोरीको लागि चाहिँ मेन मुख्य चिज भनेको चाहिँ सल्फर।
ए
सल्फर हाल्नुभयो भने तेलको मात्रा पनि बढाउने।
बढाउने,
अर्को कुरा यसले चाहिँ ढुसीबाट चाहिँ जोगाउँछ।
जोगाउँछ
ढुसीबाट जोगियो भने अटोमेटिक हजुरको चाहिँ
तेलको के अरे तोरीको उत्पादन बढ्छ र ढुसीले
उत्पादन बढ्छ। अनि जिङ्क र सल्फर हाल्न भुल्न भएन।
भुल्नु भएन। कसरी हाल्ने नि, कुन टाइममा हाल्ने?
अब यो चाहिँ हजुरको जस्तो अब ट्याङ्कीले हाल्नुहुन्छ भनेपछि हिँड्न मिल्ने खालको चाहिँ मैले त ट्याङ्कीले प्रयोग गरेँ, अहिले चाहिँ स्प्रे गरेँ।
ए हजुर हजुर।
अनि पानी लगाएको चाहिँ एक हप्तापछि अनि स्प्रे गरेको हेर्नुहोस्।
हजुर हजुर।
अनि परीक्षणको लागि चाहिँ अब पोहोर परार मैले चाहिँ युरिया मिक्स गरेर चाहिँ सल्फर र जिङ्क हाल्थेँ। अनि इन्डियामा गएर देखेपछि अब म पनि स्प्रे गर्छु, खर्च लागत कम हुन्छ भनेर मैले स्प्रे गरेको हो।
ए ल हेर्नुहोस्, अघि हामीले यहाँलाई गहुँ देखायौँ होइन, यहाँले गहुँ पनि राम्रो बनाउनु भएको थियो, अहिले स्प्रे गरेको तोरी पनि राम्रो छ।
हजुर
त्यस कारणले चाहिँ यहाँले खेती गर्दाखेरि यी कुराहरू चाहिँ ढङ्ग पुर्याएर गर्नुभयो भने पक्कै पनि राम्रो उत्पादन हुन्छ भन्ने कुरा मातृकाजीको रहेको छ।
हजुर हजुर हजुर।
अब तोरी निकालेर के लगाउने सोच छ?
अब यसमा तोरी लगाएर चाहिँ अहिले अब जमिन अलिक फिलिङ गर्ने प्लानमा छु।
ए खाली रहन्छ।
हजुर खाली रहन्छ।
ए हस्, धन्यवाद।
हजुर
मातृकाजीसँग धेरै अनुभव छ। हेर्नुहोस्, किसान दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ लामो समयसम्म खेती गर्नुहुन्छ, एउटा अनुभवी किसान हुनुहुन्छ, गाउँ समाजमा उहाँले नयाँ तरिकाले चाहिँ खेती गर्नुपर्छ भन्ने अवधारणा राख्नुहुन्छ। किसानहरूले चाहिँ अहिले प्रतिफल लिन जान्नुभएको छैन, लागत बढी छ। त्यसले गर्दा चाहिँ अब यो मसुरो उहाँले चाहिँ हामीलाई गाउँमा मल नभएको अवस्थामा नानोयुरिया प्रयोग गरेर चाहिँ मलको व्यवस्थापन गर्नुभयो। त्यसै गरी चाहिँ अब चनामा किरा लाग्ने र कोसामा चाहिँ बढी क्षति गर्ने किराहरूको व्यवस्थापनको विषयमा कुरा गर्नुभयो। त्यसै गरी चाहिँ तोरी राम्रो फलाउनका लागि चाहिँ तोरीको व्यवस्थापनका कुराहरू चाहिँ गर्नुभयो। अब यहाँ मसुरो हेर्नुहोस्, उहाँको खेतमा यहाँ चाहिँ उहाँको आमाले यता चाहिँ खेतमा मसुरो छर्नु भएको रहेछ, यो बिना खनजोत गरेर। यो बिना खनजोत गरेको मसुरो यति राम्रो छ। हेर्नुहोस्, यहाँ चाहिँ अर्को तोरी पनि, गोबी तोरी पनि लगाउनु भएको छ। र अब यो शून्य खनजोत भन्छ यसलाई, बिना खनजोत, खनजोतै नगरिकन चाहिँ कसरी हुन्छ यो मसुरो खेती?
हजुर हजुर। यसमा यो मसुरो के छ भन्दाखेरि अब मसुरोलाई पनि हजुरको चाहिँ अब खनजोत गर्ने भने लागत बढी हुन्छ, अलि मसिनै गराउनुपर्छ।
अलिकति हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब लागत कम होस् भनेर।
हजुर
र अर्को कुरा के छ भने हाम्रो बर्दिया जिल्लाको यो ठाउँमा, अन्य ठाउँको भन्दिनँ, हाम्रो मधुबन नगरपालिकामा हजुरको मसुरोमा जोतेर हजुरको चाहिँ पानी लगाएपछि मसुरो मर्छ।
हजुर हजुर
बलौटे माटो छैन यहाँ, कडा माटो भएको हुनाले अब आकाशबाट पानी सिजनमा हिउँदमा पानी परेन भने मसुरो सुक्ने सम्भावना हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि बाँझोमा छरेपछि के हुन्छ भने हल्का शीतले
हजुर
पनि हजुरको यसलाई चाहिँ चाहिने मात्राको चिस्यान होस् दिन्छ।
चिस्यान ओस दिन्छ।
र कम लागत, लागत यसमा जिरो हुन्छ हेर्नुहोस्, जिरो लागत हो यसमा चाहिँ।
हजुर, ए जिरो लागत। त्यस कारणले यसलाई शून्य खन्जोतमा भन्छ होइन।
हजुर हजुर हजुर।
शून्य खन्जोतमा लसुन खेती, शून्य खन्जोतमा मसुरो खेती, शून्य खन्जोतमा बर्सिम खेती होइन, शून्य खन्जोतमा अहिले धनियाँ मेथी खेती।
लसुन खेती, हजुर, बर्सिम खेती, धनियाँ। अहिले म देखाउँछु मेरो शून्य खेतीमा अहिले लसुन मैले लगाएको छु, अहिले हेर्नु होला।
ए राम्रो बनाउनु भएको छ।
लसुन पनि मैले जाम न अहिले देखाउँला।
ए हजुर, ल हेर्नुहोस्, सुनिहाल्नुभयो हाम्रो मातृकाजीको अनुभवी किसानको आज हामीले यहाँ भिडियो बनाएका छौँ र यो भिडियोलाई अन्त्यसम्म पनि हेरिदिनु होला। र यहाँहरूले यदि खेतीबाट लाभ लिनु भएको छैन भने, लिन सक्नु भएको छैन भने हाम्रो मातृकाजीले जुन गर्नुभएको छ उहाँहरूको चाहिँ उहाँहरूको अभ्यासलाई हामीले अनुसरण गर्नुपर्छ। उहाँले एकदम राम्रो तरिकाले चाहिँ यहाँ अभ्यास गर्नुभएको छ। अहिले शून्य खन्जोतमा मसुरो खेती गर्नुभएको छ, अनि चनामा रोगकिराको व्यवस्थापनका कुरा गर्नुभएको छ। अब यसरी हामीले खेती गर्दाखेरि चाहिँ जस्तो योमा अरू पनि हुन्छ है, तोरी पनि हुन्छ है शून्य खन्जोतमा।
तोरी हजुर, मटरा खेसरी हजुर,
जस्तै अहिले यहाँ एउटा मटरा भन्ने छ नि, यो खेसरी, यो यसको चाहिँ बेसन बहुत राम्रो हुन्छ हेर्नुहोस् होइन।
बेसन राम्रो हुन्छ।
यो
राज्यले प्रतिबन्ध लगाएको छ सरकारले, तै पनि।
त्यो बाहिरबाट आएको खेसरी हो, यो खेसरी चाहिँ एकदमै राम्रो खेसरी हो।
हजुर
त्यसले गर्दा चाहिँ यो हामीले के जान्न पर्यो त भन्दाखेरि कृषिमा लाभ लिनका लागि लागत न्यूनीकरण गर्नुपर्ने एकदमै आवश्यकता छ।
हजुर हजुर,
अब जब हाम्रो लागत नै सुरुमा बढी हुन्छ भने हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, अनि प्रतिस्पर्धा गर्न नसकेपछि किसानहरूको बजारमा वस्तु बिक्दैन, नबिकेपछि किसानहरू के हुन्छ त भन्दा सधैँ खेती गरेर फाइदा छैन भन्ने चाहिँ तिर जानुहुन्छ।
सक्दैन। हजुर
त्यस कारणले हामीले के गर्नु पर्यो त भन्दा कसरी लागत कम गर्ने र नयाँ नयाँ प्रविधिहरू के के हुन सक्छन् ती कुराहरू चाहिँ यहाँले अनुसरण गर्ने
हजुर, लागत कम गर्ने। हजुर हजुर। अब धानमा हजुरको के छ भन्दाखेरि धानमा मैले चाहिँ 2 वर्ष भयो। अब इन्डियामा, छिमेकी राष्ट्र इन्डियामा हजुरको डि.ए.पी एकदमै कम प्रयोग गर्छन्। त्यहाँ भनेको एउटा चाहिँ विकल्प भन्ने आउँदो रहेछ सर, त्यो पनि इफ्कोले दिएको छ विकल्प भयो। अनि दादा भन्ने, अनि त्यसको मूल्य भनेको जम्मा 400, अनि 5 केजीको प्याकेट हुन्छ, 5 केजीले तपाईँको 10 कट्ठालाई एक बोरी डि.ए.पी बराबर काम गर्दो रहेछ धानमा विकल्पले,
विकल्प भन्नेले, त्यो पनि इफ्को कम्पनीको।
इफ्को कम्पनीको।
हजुर,
हजुर, मैले पोहोर साल पनि धानमा त्यही हालेँ, रिजल्ट बडा राम्रो।
ए हजुर हजुर,
अनि खर्च कम के सर, 400मा हजुरको चाहिँ अब 10 कट्ठा जान्छ भनेपछि एक बिघालाई 800
800। जब एक बिघामा यहाँ अहिले मल रासायनिक मल गऱ्यो भने त 10,000 रुपियाँ जान्छ यहाँ।
र ए जान्छ। अब 800 भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 1300 रुपियाँ भनौँ न, एक बिघामा 1300ले उत्रन्छ भनेपछि हामी किन अब एक बिघामा हजुरको 2 बोरी डि.ए.पी हाल्नुपर्छ।
हजुर हजुर, हुन्छ,
2 बोरी डि.ए.पी भनेको चाहिँ 5000को कुरो हो, कहाँ 1300 कहाँ 5000।
हो त कुरा हो। हजुर हजुर, ल एकदमै सुनिहाल्नुभयो मातृकाजीले जसरी चाहिँ नयाँ नयाँ विकल्प अपनाएर अहिले पछिल्लो समयमा यहाँ चाहिँ खेती गर्नुभएको छ, यो तरिकाले चाहिँ खेती गरियो भने हामी चाहिँ लाभ लिन सक्छौँ है।
हजुर।
अन्यथा चाहिँ हामीले कृषिबाट चाहिँ लाभ लिन सक्दैनौँ र किसान चाहिँ घाटामा जान्छ। त्यसले गर्दा हामीले विभिन्न परीक्षणहरू गरेर त्यो परीक्षणहरू पास भइसकेपछि उहाँले गाउँ समाजमा किसानहरूलाई अरूलाई पनि ल यसरी गरौँ भनेर चाहिँ आफ्नो खेत देखाउने काम गर्नुहुन्छ। आज मलाई बोलाउनु भयो नगरपालिकाबाट, ल सर धेरै अगाडिदेखि बोलाइराख्नु भएको थियो, मेरो खेती हेरिदिनुहोस् भनेर मैले आज समय मिलाएर ट्याक्क उहाँको चाहिँ के के गर्नुभएको छ त भनेर चाहिँ नजिकै पालिकाबाट नजिकै रहेको हुनाले यहाँ चाहिँ आएर हेर्ने अवसर पाइयो। एकदमै राम्रो छ उहाँको अभ्यास। हामी यहाँले गरेको चाहिँ राम्रा राम्रा कामहरू चाहिँ यहाँलाई देखाउन गइरहेका छौँ। यहाँलाई कस्तो लाग्छ यो मातृकाजीको खेती? उहाँहरूको सम्मान स्वरूप, उहाँहरूको चाहिँ आत्मसम्मान स्वरूप चाहिँ यस्तो राम्रो गर्ने किसानहरूलाई अब राम्रो राम्रो कमेन्टहरू, सल्लाह सुझावहरू दिइदिनु होला। तपाईँहरूले पनि उहाँले गरेको अनुसरणहरू चाहिँ राम्रो लाग्छ भने चाहिँ यसलाई अवलम्बन गर्नुहोला। उहाँले थुप्रै परीक्षण गर्नुभएको रहेछ, जस्तो खनजोत नगरिकन बर्सिम पनि खेती गर्नुभएको रहेछ होइन। यो कसरी सम्भव छ यो बर्सिम खेती गर्न
बर्सिम खेती गर्न जोतेको भन्दा चाहिँ नजोतेको जमिनमा बर्सिम राम्रो हुन्छ सर,
जमिनमा? अझ राम्रो हुन्छ, किनभने जोत्दाखेरि त लागत पनि बढी आउने भयो र अनि जोतेको जमिनमा कहिलेकाहीँ तल माथि जमिन हुने भएको हुनाले कहीँ पानी जम्छ होइन।
लागत बढी हुन्छ, पानी जम्छ, हर चिज गर्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ सर थोरै पानीले।
अब यसलाई पानी हाल्न पनि सजिलो हुन्छ होइन, थोरै पानीले पनि हुने भयो। त्यसले गर्दा बर्सिम खेती गर्न चाहनुहुन्छ भने यहाँले धानभित्रै अथवा धान काटिसकेपछि सिँचाइ गरेर यहाँले बर्सिमको बिउ चाहिँ छरिदिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
यस्तो राम्रो बर्सिम चाहिँ उत्पादन गरिराख्नु भएको छ। साथसाथै लसुन पनि यहाँले नजोतिकन लगाउनु भएको छ, त्यो पनि हेर्छौँ। हेर्नुहोस् अब मातृकाजीको किस्मत, यतातिर अहिले नजोतिकन यहाँ चाहिँ लसुन धनियाँ लगाइराख्नु भएको छ र साथसाथै यो हामीले सिपचना भनेर भन्छौँ, बकुला, यो तरकारी पनि एकदमै राम्रो हुन्छ र उहाँले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ खेती गर्नुभएको छ।
हजुर हजुर हजुर।